तिलोत्तमा नगरपालिका 2 जानकी नगरमा चैत 30 गते शङ्कास्पद मृत्यु भएकी अमृता खत्री टन्डनले मृत्यु हुनुभन्दा अघि आफूलाई उद्धार गर्न दाजुसँग सहयोग मागेको खुलेको छ। दाजु पुष्प खत्रीलाई राति 9:30 बजे फेसबुक म्यासेन्जरमा कुरा गरेकी उनले लेखेकी छन्, दाजु म मर्न चाहन्न, मलाई यहाँबाट निकाल्नुहोस्। तर त्यो म्यासेज लेखेको आधा घण्टामै विष सेवनबाट उनको मृत्यु भएको खबर आएको माइती पक्षले बताएको छ। त्यो साँझ अमृता राति 8:30 बजेसम्म माइती घरमै थिइन्। तीन पटकसम्म श्रीमान प्रेम टन्डनले फोन गरेको र घर नआए छोरालाई जे पनि हुन सक्ने धम्की दिएपछि घर गएकी अमृताकी आमा सावित्राले पत्रकारहरूसँग बताइन्। माइतबाट घर गएको करिब 40 मिनटपछि राति 9:15 बजे अमृताले म्यासेन्जरमा लेखेकी थिइन्, माइतीले भन्छन् घर जा, घरकाले भन्छन् तेरो माइत जा, चेलीको जिन्दगी पनि कस्तो, घर न घाटको, अब त्यो चेली कहाँ जाने। दाजु पुष्पकले उपलब्ध गराएको म्यासेजको स्क्रिनसटमा अमृताले लेखेकी छिन्, दाई म मर्न चाहन्न, म यहाँ बस्न सक्दिनँ, दाजु दाई हजुरको बोझ नै हुन चाहन्न, प्लिज दाई मलाई यहाँबाट निकाल्न हेल्प गर्नु, म निस्किन्छु। त्यसपछि पुष्पकले भोलि भान्जा लिएर आइजा, कुरा गरौँला भनेका थिए। त्यसपछि उनीहरूको कुराकानी भएन। पुष्पकले बहिनीलाई तत्काल फोन गरे तर फोन स्विच अफ भयो। त्यसपछि अमृताले विष सेवन गरेको भन्दै श्रीमान प्रेम टन्डनले लुम्बिनी प्रादेशिक अस्पताल पुर्याए। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार अमृताले राति 9:45 बजे अस्पताल पुर्याइएको थियो। अस्पतालले 9:50 अमृताको पहिल्यै मृत्यु भइसकेको जानकारी गराएको थियो। माइती पक्षले अमृताले विष सेवन गर्ने कुनै आधार नभएको भन्दै योजनाबद्ध हत्या गर्न विष सेवन गराएको हुन सक्ने बताएको छ। छोरीले मर्ने कुरा कहिले गरिन, बरु छुट्टिएर एक्लै बस्छु भन्थे आमा सावित्राले भनिन्, त्यो आत्महत्या हुनै सक्दैन। प्रहरीको भूमिकाप्रति आशंका। मृतकका माइती पक्षले प्रहरीले सुरुदेखि नै अनुसन्धान फितलो बनाउन खोजेको भन्दै इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी ठगबहादुर केसीको भूमिकाप्रति आशंका व्यक्त गरेका छन्। अनुसन्धान र डीएसपीको भूमिकाप्रति हामीलाई चित्त बुझेको छैन, शङ्का लागेको छ। मृतकका दाजु पुष्पकले भने घटनाको सीआईबी टोलीबाट उच्चस्तरीय छानबिन हुनुपर्दछ। निष्पक्ष अनुसन्धानका लागि दबाब दिन अमृताको माइती पक्षले आन्दोलन सुरु गरेको छ। माइतीमा रहेकी अमृतालाई पटक पटक फोन गरेर बोलाउनु, विष सेवन गरेको भने पनि सुरुमा माइती र छिमेकीलाई खबर नगरी सिधै अस्पताल पुर्याउनु र मृत्यु भएपछि मात्र माइतीलाई जानकारी दिनुले योजनाबद्ध हत्या भएको माइती पक्षको दावी छ। 9 वर्षकी प्रेम विवाह गरेकी अमृतालाई श्रीमानसँगै सासू र ससुरा समेतले सुरुदेखि नै हेला गर्ने र यातना दिने गरेको मृतकका दाजु पुष्पक बताउँदछन्। विवाह भएको एक वर्षपछि प्रेम र अमृताले विवाह भएको एक वर्षपछि प्रेम र अमृताको एक छोरा जन्मिएको थियो। सानातिना कुरामा पनि गालीगलौज गर्ने, लाछना लगाउने काम भइरहेको थियो। पुष्पकले भने गत भदौमा पनि एउटा कार्यालयमा निवेदन दिएर मिलेर बस्ने सहमति भएको थियो। मृत्यु हुनु अघिल्लो दिन पनि श्रीमान प्रेमले अमृतालाई हातपात गरेको र भारत जान दबाब दिँदा अमृताले अस्वीकार गरेको माइती पक्षको भनाइ छ। बहिनीमाथि हातपात भएको थाहा पाएपछि पुष्पक श्रीमती मधुलाई लिएर बहिनीको घरमा गएका थिए। तर अमृताकी सासू दिपा टन्टनले घरको मामिलामा किन हस्तक्षेप गर्न आएको भनेर दाजु भाउजूलाई घरमा छिर्न नदिएको उनीहरूले बताएका छन्। प्रेम टन्टन र उनको परिवारले केही महिना अघिदेखि पुष्पकसहित अमृताका माइती सबैको फोन ब्लक गर्नुले हत्यामा परिवारको संलग्नतालाई बल पुर्याएको माइती पक्षको तर्क छ। अमृताले केही महिनादेखि तिलोत्तमा नयाँ मिल स्थित फर्निचर उद्योगमा लेखापालको काम गर्दै आएकी थिइन्। अमृताको शव लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा राखिएको छ र अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन। पोस्टमार्टमको लागि शवलाई काठमाडौँ लैजान माइती पक्षको माग छ। उनको मृत्यु कीटनाशक विषादी डीडी फैक्सको प्रयोगबाट भएको चिकित्सकलाई उद्धृत गर्दै इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। भारतमा मात्रै पाइने र नेपालमा खुल्ला रूपमा बिक्री गर्न नपाइने यो विषादी अमृतासम्म कसरी आइपुग्यो भन्नेमा माइती पक्षले प्रश्न उठाएको छ। राति घर फर्केकी अमृता आफैले विष लिएर सेवन गर्ने अवस्था नभएकाले घर परिवारले नै सुनियोजित रूपमा विष सेवन गराएको हुन सक्ने माइती पक्षको दावी छ।
अमृताको माइतीको किटानी जाहेरीपछि प्रहरीले अमृताका श्रीमान प्रेमलाई बुधबार राति र सासू ससुरालाई बिहिबार नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता नवरत्न पौडेलले जानकारी दिएका छन्। यो अनलाइन खबरबाट साभार गरिएको हो।